यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
सिमिक विशेष गरी यो सालिम्बोङ भेग अनि यता अप्पर सालिम्बोङ वार्ड नम्बर 15, 16 सबैलाई कभर गर्ने जुन बाटो छ बमचर्चको बाटो, हामीले म्युनिसिपल चेयरम्यानज्यूलाई हामीले बिन्ती बिछाएका थियौँ र हाम्रो बिन्तीमा उहाँ आज सर्वे गर्नु आउनुभएको छ। अनि हामी लगायत हामी बस्ती यता जति पनि हामी बेनिफिसियरहरू छौँ, एकदमै हामी आशावादी छौँ अनि हामी खुसी पनि छौँ। अनि उहाँको भिजिटले नै आज हामीले चाहिँ हाम्रो बाटो चाहिँ कालो सललल गाडी बग्ने हामीले देखिसकेका छौँ र यस कारणले गर्दाखेरि उहाँको जुन भिजिट छ उहाँलाई आफ्नो पाउँ कष्ट गरिकन डेभलप पनि गरिदिनु, त्यसको लागि आफै स्वयं भिजिट आउनुभएकोमा हामीले हाम्रो गाउँ हाम्रो सबै बेनिफिसियरको तर्फबाट मैले उहाँलाई स्वागत गरिरहेको छु। र आजको दिनमा यो एउटा सायद एउटा इतिहास नै कोरिन्छ, किनभने हाम्रो बाटो अति नै खत्तम भइसकेको थियो। कतिवटा भनौँ भने त कतिवटा डेलिभरी केस नै बाटोमै उफ्रिँदा जर्किन हुँदाखेरि बाटोमै जबरजस्ती जाति भएको के भने त्यो एक्सिडेन्टली त्यस्तो भएको। र यसले गर्दाखेरि यहाँले जुन चाहिँ देखेर बुझेर आज सर्वे गरिदिइराख्नु भएको छ, उहाँलाई एकदमै हामीले स्वागत जनाएका छौँ।
सर्वप्रथम तपाईँहरू सबै हेरिरहनु हुने मिडियामा हेरिरहनु हुनेहरूलाई नमस्कार छ। हामी बमबस्ती, मिडल बमबस्ती निवासी, बम चर्च रोडको निवासीहरू हौँ र हामीलाई यो बाटो धेरै दिनदेखि नै यसरी यो जीर्ण अवस्थामा भएकोले गर्दा हामीलाई एकदमै दुःख थियो र हामीले धेरैपल्ट अपिल गरेको थियौँ, हाम्रो चेयरम्यान सरकोमा गएको थियौँ, भनेको थियौँ र बिन्ती पत्र चढाएको थियौँ। तर चेयरम्यान सरको टाइम नभएको कारणले बरोडसम्मको पहिला गरिदिनु भयो र आज पनि उहाँ आउनु भएको छ र आज गरिदिन्छु भनेर यहाँसम्म आउनु भएको छ र हामीलाई धेरै ठुलो आशा लागेको छ र धेरै खुसी लागेको छ। उहाँले वचन दिनुभएको थियो अनि पहिलाको मिटिङमै भन्नुभएको थियो, अब मैले जो कुरो गर्छु भनेपछि गरिदिन्छु र मैले गर्दिनँ भनेपछि गर्दिनँ, किनभने मेरो पनि धेरै क्राइटेरियाहरू छ र कतिवटा बाध्यताहरू हुन्छ, त्यसले गर्दाखेरि मैले गरिदिन्छु भनेको थिएँ, तर अलिकति ढिलाइ भयो र पनि म आज आइपुगेको छु, गरिदिन्छु भन्नुभएको छ। हामीलाई धेरै खुसी लागेको छ। हाम्रो यो बाटो चाहिँ धेरै नै अवस्था बिग्रेको थियो र हामीले धेरै जग्गा नै यसरी बिन्तीहरू गरेको थियौँ र आज चाहिँ चेयरम्यान सर आफै आएर गरिदिन्छु भनेर आज भेट्न आउनु भएको छ। हामी धेरै खुसी छौँ। हाम्रो यो बाटोको जति पनि बाटोमा उपभोग गर्ने हामी हिँड्छौँ, यो गाउँलेवासी छौँ र हामी सबैकोबाट धेरै धेरै धन्यवाद। जो पनि हुनुहुन्छ यस क्षेत्रमा लागेर हामीलाई सहयोग गर्नुभएको र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।